11। बुबु, ए बुबु, आलस्यपूर्ण स्वरमा शाहजादीले ओछ्यानबाट डाकिन्, अबेर हुन लागिसक्यो, बुबु चाँडै आऊ। अर्को लङतिरबाट दिलबहार धाई स्तोत्र पाठ गर्दै आई। बत्ती नै ननिभाई सुकला भएको? राजपुत्रीले केही उत्तर दिइनन्। खालि लामो हाई गरेर हातले मुख मुसारिन्। किन यति सबेरै जागा भएको? फेरि पनि राजपुत्रीले केही बोलिनन्, मुसुक्क हाँसिन्। बाटो अप्ठ्यारो भएको हुनाले नर्मदेश्वर महादेव स्थानमा पूजा गर्नको लागि अरू राजपरिवारका कोही नजाने, खालि शाहजादी जो भाकल पूजाको मूल कारणी थिइन् उनी मात्र जाने निदो भए अनुसार अहिले राजकन्यालाई पूर्व पहाड प्रस्थान गर्नु थियो। गीतको धुन गुनगुनाउँदै आफ्नो सिँगारको सामान आफै तयार पार्न थालिन्। अनि स्नान कोठाभित्र पसेर उनले चोलो र पेटीकोट फुकालिन्। तैपनि सानो वस्त्रले पनि आबरू राखेकै थियो। एकछिनपछि त्यस वस्त्रले पनि धर्म छोड्यो। निर्वासना स्नान गर्न तयार परिन्। सरकार, धाईले आश्चर्य प्रकट गर्दै बाहिरबाट सोधी, आज अत्तरले मात्र स्नान गरी बक्छ नै? शाहजादीले नसुनेको बहाना गरिन्। घोर कली लाग्यो। अब धाईले चित्त नबुझेको जस्तो स्वरमा बोली, दरबारमा धर्म हराएपछि प्रलय हुन्छ भन्छन्, के त हुने हो? सुगन्धित अत्तरका झारीहरू रित्तिए। स्नान सकियो अनि भुवादारी रुमालले आङको पानी टिप्दै सद्य स्नान श्रृङ्गार खोपीमा गइन्। बुबु, हेर त मलाई कस्तो देखियो। शाहजादी ऐनाको सामुन्ने उभिइन् र आफ्नो श्रृङ्गारको अन्तिम निरीक्षण गर्न लागिन्। सरकारलाई जुनसुकै पोसाक पनि सुहाउँछ, धाईले पहिले बोली अनि अरू सुसारेले पनि त्यही कुरामा लय मिलाए। बाहिर कोही दौडेर आइरहेको पदध्वनि सुनियो अनि जोरसित ढोका खुल्यो। आँधी बेरी जस्तै गरेर शशिकला भित्र पसी। के भन्न आयो? दरबारभित्र चलेको पाल्सी कुराबाट शाहजादीले सोधिन्। शशिकलाले पनि त्यही कुराबाट शाहजादीको सवारी चलाउन जगतजङ तल आएको सूचना दिए। यो खबर शाहजादीलाई पहिले नै थाहा थियो। झन शशिकलाको समाचारले उनलाई पुष्ट्याइ मिल्यो र खुसी भइन्। ती दुई समवयस्क थिए, पाल्सी कुरा गरेर निकै भेर हाँसिरहे। आज सबै हाँसेको देख्छु, क्या हो? धाईले शशिकलाको मुखमा हेरेर गुनगुनाई। आज शाहजादीलाई स्नान गर्दा गङ्गाजल पनि चाहिएन। पापको डर कसरी हराएको? पाप न साप भनेर शशिकला खिटित हाँस्न थाले। उसको वाक्यको अधुरो चरण अश्लील भएको हुनाले त्यहाँ भएका सबै सुसारेले रातो मुख लगाएर लाजले जिब्रो टोके। शाहजादीले नसुनेको बहाना गरिन् र आफ्नो सिँगारमा व्यस्त भइन्। बाहुनीले धाईको सेतो कपाल र वृद्ध उमेरको केही मर्यादा नराखेर शाहजादीलाई छेडपेच गर्न लागे। फुर्केर उसको गोप्य कुरा उद्घाटन गर्न तम्सी। तपाईले देवता जस्तो पवित्र, महान गुणी, कुबेर जस्तो धनी, मोहनी अवतार, बलि जस्तो दानी भनेर सधैँ जसको प्रशंसा गर्नुहुन्छ, आज त्यही मानिस शाहजादीको सवारी चलाउन खटिएर आएको छ भनेर ब्राह्मणी फेरि हाँसी। को जगतजङ कर्नेल? हो, तपाईको मन परेको कर्नेल, नेपाल र नेपालीको प्रेम पुञ्ज मुटु, हाम्रो शाहजादीको प्रेमी। नकारा काठी, राजतनयाले नजर ऐनाबाट झिकेर रिसाएको स्वरमा भनिन्, तर मनभित्र खुसीले प्रफुल्लित भएकी हुनाले मुसुक्क हाँसेर शशिकलालाई आँखा तरिन्। धाईले नानीको धेरै बेरदेखिको हर्ष, उल्लास, मुस्कान, उत्तेजना, अद्भुतको खुसियाली, उत्ताउलोपना, यी सबैको मूल रहस्य बुझी, बल्ल बुझी। त्यसैले यत्रो स्वर श्रृङ्गार रहेछ भनेर उसले गन्थन गर्न थाले। 12-27 कुरा झिकेर फतफताइरहे। बुबु, किन तिमी उसको नाउँ सुन्ने बित्तिकै रिसाएकी? बुबु रिसाएकी थिइन, डराएर तर्सेकी। धाईलाई नानीको चाल निको लागेन। धैर्यसित सम्झाउँदै भने, किराले हिरा बिगार्छ सरकार, यी सुसारे बाउनीको लहे लहेमा नलागी बक्स्योस्। यस्तो बेलामा जगतजङ र सरकारको लसपस भएको कुरा फैल भयो भने उनीहरू अर्थात् जगतजङ र वीर शमशेरको पनि घर कलह हुन्छ, सरकारको पनि बदनाम, परिभ्राट मच्चिन्छ। नेपालमा म एकजना बाहेक अरू स्वास्नी मानिस छैनन् र तिनीहरू अर्थात् जगत र वीरको घर कलह हुन्छ। एक चौटा मासुका निम्ति दुईवटा कुकुरको सधैँ कलह भएको देखिन्छ। धाईले दिक्क मानेर बोली र गम्भीर मुख लगाई, के जगतजङ र वीर शमशेर कुकुर हुन् र धाई आमा? शशिकलाले हास्यास्पद ढङ्गले सोधी। बुबु, तिमी अर्कालाई नराम्रो नाम राख्न खुब सिपालु छौ। आफ्नो तामसिक इच्छा पूर्तिको लागि यो मरा लोग्ने मानिस बनाउँदाहरू कुकुर त के दैत्यको रूप धारण गर्दछन्। शाहजादी मनमा नै झस्किन्। उनलाई अब तल ओर्लनु थियो, जहाँ उनका प्रेमी जगतजङ उनको प्रतीक्षामा खडा थिए।